कसैलाई आफ्नो इसारामा मैले भनेको मान्ने, मेरो जुठो खाने, मेरो पित नभएको लोटा बन्ने, मेरो बैशाखी टेक्ने मान्छे ल्याएँ भने विभिन्न ठाउँबाट चाहिँ तपाईँको फोन आउँदा मलाई यो महासङ्घको निवर्तमान हुँ भन्न पनि मलाई लाज लागिरहेको छ साथी हो। अब यो महासङ्घको अस्तित्व कहाँ गयो, हामी व्यवसायी कहाँ छौँ, यो महासङ्घलाई के गर्न लागिराखेको भन्ने कुरा गम्भीर ढङ्गले हामी सोचौँ। असक्षम अयोग्य अध्यक्ष ठहर भइसक्नु भएको छ, फेरि पनि तपाईँको मुखमा कालो मोसो दल्ने कहाँ यस्तो विडम्बना भयो कि अल्पत्र पारियो। उहाँले हिजो खिसिक्क हाँसेर ल सरी भनेर भन्नुभयो होइन, कतिसम्म तानाशाही प्रवृत्ति हो। लाज घिन शर्म इज्जत प्रतिष्ठा केही पनि नभएको नाङगै हिन्ने मान्छे। एउटा अध्यक्ष त पाउँथ्यो नि, चाहे अर्जुन चाहे विपिन, अध्यक्ष त पाउँथ्यो नि। उहाँहरू यति षड्यन्त्रकारी कि चुनावै गर्न नदिने र कुनै अध्यक्ष बन्नै नदिने, विभिन्न बहानाबाजी गर्ने यस्ता षड्यन्त्रकारी, यस्ता चाहिँ तपाईँको व्यावसायिक अहित गर्ने तत्त्वको लागि अब हामी एकजुट भएर व्यावसायिक हितका लागि, व्यक्तिगत कुरा होइन। साथीहरू, आज हामी एकदमै यो यस्तो अवस्थामा रहेछौँ कि एउटा तानाशाह प्रवृत्तिबाट व्यवसायमाथि लादिएको जुन एउटा चाहिँ विचार हो, सोच हो, त्यो सोचले गर्दाखेरि यति धेरै जिल्ला तथा नगरबाट आउनुभएको साथीहरूलाई अल्पत्र स्तरमा पारिएको छ। त्यस हुनाले गर्दाखेरि यो जुन निर्णय भएछ, जुन काम गरिएछ, यो व्यवसायको बृहत व्यावसायिक हितको लागि चाहिँ छैन। यो विषयमा गम्भीर ढङ्गले अध्यक्षज्यूले सोच्न पर्ने क्रममा मैले अध्यक्षज्यूलाई आजभन्दा चार पाँच दिन पहिले हेर्नुहोस् है अध्यक्षज्यू, यो प्रक्रिया यसरी जान्छ, अवस्था यो रहन्छ, हामीले महाधिवेशन जिल्ला के अरे वार्षिक साँडसभा महाधिवेशनको तिथिमिति तोकिसकेको छौँ। प्रत्येक जिल्ला तथा नगरबाट साथीहरू आउनुहुन्छ, हामी डिक्लेयर भएर जाउँ, हामी क्लियर भएर जाउँ। यो केन्द्र भनेको चिजमा तपाईँको 2073 साल जनकपुरमा विधान संशोधन गर्दाखेरि प्रस्तावना नै हामीले केन्द्र हटाइसकेको छौँ। 2069 सालमा जुन चाहिँ 2069 सालमा हामीले केन्द्रलाई महासङ्घमा आबद्ध गर्ने गरी हामीले निर्णय गरिसकेका छौँ। आदरणीय अग्रज हाम्रो तेजरत्न शाक्यको अध्यक्षतामा एउटा निर्णय हामीले गरेका छौँ कि नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्र नेपाल सुनचाँदी व्यवसायी महासङ्घमा आबद्ध र त्यहीँ विलय गराएर जाने भनेर हामीले निर्णय गरिसकेको छौँ। यसरी पटक पटक 2073को विधान संशोधन होस्, 2076को रूपन्देहीमा विधान संशोधन होस्, कहीँ पनि केन्द्र रहेको छैन। हाम्रो आदरणीय तपाईँको हाम्रो चाहिँ कानुनी सल्लाहकारज्यूले हिजो हाम्रो अफिसमा बसेर कार्यालयमा आएर कानुनी सल्लाहकार शिवराजले के भन्नुभएको छ भने यो विधानले केन्द्र चिन्दैन, यो विधानमा केन्द्र छैन, यो विधानले केन्द्रको सदस्य रहँदैन, यो विधानमा केन्द्रको प्रतिनिधि हुँदैन, यो विधान खारिज, यो केन्द्र खारिज भइसकेको छ, विधानमा सदस्य छैन। त्यसो भएको हुनाले केन्द्रको विषयमा तपाईँहरू कुरै नउठाउनुहोस्, केन्द्रको प्रतिनिधि कुरै नगर्नुहोस्। 2077को वार्षिक साँडसभा अधिवेशनको निर्णयले केन्द्र टुङ्ग्याइसकेको छ, केन्द्र छैन। मैले एउटा वकिलको हिसाबले मैले यो विधानमा केन्द्र छ भनेर भन्न सक्दिनँ, केन्द्रको विषयमा हामी बहस गर्न सक्दैनौँ र फेरि पनि केन्द्र पटक पटक केन्द्रको विषयमा उठेर केन्द्रलाई खारेज गरिसकेको छ। 2077ले दिएको म्यान्डेट अनुसार केन्द्र हामीले हटाइसकिएको छ भन्दा पनि उहाँले नसुनेर, पटक पटक नसुनेर उहाँलाई फेरि पनि यति धेरै साथीहरू जिल्ला तथा नगरबाट आइसक्नुभयो, महाधिवेशन तोकिसक्नुभयो, अनि वरिष्ठ उपाध्यक्षले प्रथम उपाध्यक्षले महासचिवले सचिवले भनिसक्नुभयो, हामी धेरै कुरा तयारी भइसक्यौँ, हामी धेरै कुरामा अघि बढिसक्यौँ। यो केन्द्रका कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ वार्षिक साँडो अधिवेशन हुन नसक्ने हो कि भनेर मलाई चिन्ता लागेर मैले अध्यक्ष र विशिष्ट सदस्यलाई भने, हेर्नुहोस् है साथीहरूलाई धोका दिन हुँदैन, यो महासङ्घको इज्जत प्रतिष्ठा योभन्दा तल गिराउनु हुँदैन। अध्यक्षज्यू, तपाईँले 3 वर्षमा वार्षिक साँडसभा गर्नु भएन, 3 वर्षमा व्यवसाय काम गर्नु, व्यवसाय मिटिङ राख्नु भएन, महासङ्घ मिटिङ राख्नु भएन, 3 वर्षसम्म व्यवसायिक हितको लागि काम गर्नु भएन। यसै तपाईँ असक्षम अयोग्य अध्यक्ष ठहर भइसक्नु भएको छ, फेरि पनि तपाईँको मुखमा कालो मोसो दल्ने काम नगर्नुहोस्। किन नगर्छु भने यो वार्षिक साँडसभा अधिवेशन गर्नै पर्छ। त्यसका लागि हामीले के चाहिँ हाम्रो भूमिका के हो, हामीले के चाहिँ जिम्मेवारी निभाउनुपर्छ भन्नुहोस्।
भनेर मैले के अध्यक्ष अब अर्जुनजी वरिष्ठ उपाध्यक्षज्यू देश र महासचिवज्यूलाई सोधेर के गर्ने भन्दा निवर्तनज्यू तपाईँले केही कुरा राख्नुहोस् भनेर मैले उहाँहरूलाई के भनेको थिएँ भने कम्तीमा 20 जना, ल ठिक छ 20 जना केन्द्रको चाहिँ प्रतिनिधि राखौँ न त नि, 20 जना अहिले केन्द्रको प्रतिनिधि राखौँ, अनि त्यसपछि आएर विधान यो कार्य यो तपाईँको अधिवेशनपछि विधान संशोधन गरेर अहिले हाम्रो सुबिनजीले भन्नुभयो चाहिँ विधान संशोधन गरेर केन्द्रलाई आवश्यक अनुसारको ठाउँ दिएर हामीले राखौँला। अहिले यो महाधिवेशन नभाडौँ यही केन्द्रका कारणले, अवैधानिक केन्द्रका कारणले वैधानिक महासङ्घको अधिवेशन भाड्न हुन्न भनेर भन्दै जाँदा उहाँहरूले त्यो कुरो सुन्नु भएन, टेर्नु भएन। उहाँहरू हामीले थाहा नदिकन एकाएक सिडिओ कार्यालयमा जाने, एकाएक सिडिओ कार्यालयमा गएर विभिन्न मान्छेलाई सम्पर्क राख्ने गरेर यो उहाँहरूले विडम्बना दुर्घटना गर्नुभयो। साथी हो, यो एउटा कुरा के हो भने केन्द्र किन उहाँहरूले खोज्नु भएको भने अहिले तपाईँको हिजो मेरो पालामा 3 जना 7 जना 9 जना भएको प्रतिनिधिलाई अहिले 42 जना ल्याउनु भएको छ, अवैधानिक ढङ्गबाट ल्याउनु भएको छ। भोलि उहाँहरूको विधानमा के छ भने देशव्यापी रूपमा कार्यक्षेत्र छ, यो हुँदैन भने चाहिँ देशव्यापी रूपमा कार्यक्षेत्र छ। देशव्यापी रूपबाट उहाँहरूले भनेको मान्ने मान्छे, उहाँहरूको इसारामा नाच्ने मान्छे प्रतिनिधि बनाएर ल्याएर कमसेकम 300-400 जना प्रतिनिधि मानेर यो हाम्रो महासचिवज्यूले भन्नुभयो चाहिँ यो पारिवारिक महासङ्घ बनाउन लाउनुभएको छ। उहाँहरूले पारिवारिक महासङ्घ बनाउनको लागि यो नयाँ रणनीति हो। त्यसो भएको हुनाले यो अन्याय छ, व्यावसायिक न्याय छैन। व्यावसायिक न्यायको लागि, अन्यायलाई सिद्ध्याउनको लागि, अन्यायलाई टुङ्ग्याउनको लागि, व्यवसायलाई व्यवसाय गर्ने वातावरण बनाउनको लागि तपाईँ हामी एकजुट भएर अघि बढ्नुपर्छ। म यो यहाँहरूको माझमा राखेँ र अहिले हामीले कानुनी सल्लाहकारज्यूसँग बसेर दुई चारवटा बुँदाहरूमाथि हामीले कानुन आधिकारिक चाहिँ तपाईँको विधान त हामीले चाहिँ केही सल्लाह गरेका छौँ। त्यसमा साथीहरूले राखिसक्नुभयो। अध्यक्षको विषयमा धेरै कुराहरू आएको छ, धेरै कुराहरू हामीले उठाउनेवाला छौँ अध्यक्ष विषयमा। त्यस भएर अब हामी तत्कालीनै कार्य समितिको मिटिङले यहाँ साथीहरू राखिसक्नुभयो। हिजो कार्य समितिको मिटिङ भनेर हामीले बोलाइसकेपछि, अध्यक्षलाई ज्यूलाई जानकारी गराइसकेपछि र महासचिवले कार्य समितिको मिटिङ आज भनिसकेपछि अहिले अध्यक्ष आउन सक्नु भएन, होइन त्यो मिटिङ होइन म जान्न भन्नुभएको छ। हेर्नुहोस् उहाँले के चाहनुभएको, उहाँले के खोज्नु भएको होइन, यसको विषयमा हामी गम्भीरतापूर्वक हामी अगाडि बढ्न हामी लागिरहेका छौँ। त्यो लाग्नु भनेको तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव होइन, यो व्यवसायको हित, यो व्यवसायको उन्नति, व्यवसाय गर्ने वातावरण र यो महासङ्घप्रति भएका गलत विकृति विसङ्गति हटाउनको लागि यहाँहरूको सहयोग सद्भाव चाहिन्छ। फेरि पनि म दोहोऱ्याउँछु, साथीहरूले भनिसक्नु भएको छ, हामीहरूले तपाईँहरूले देशव्यापी रूपमा सातै प्रदेशको जिल्ला नगरमा गएर महाधिवेशनको विषयमा प्रश्न कुरा राखेर र यहाँबाट पत्रचार गरेर तपाईँहरू यो महासङ्घमा भाग लिनका लागि आउनुभयो होइन। यहाँ यस्तो विडम्बना भयो कि अल्पत्र पारियो र अल्पत्र पार्नुभयो। उहाँले हिजो खिसिक्क हाँसेर ल सरी भनेर भन्नुभयो होइन। कतिसम्म तानाशाही प्रवृत्ति हो, लाज घिन शर्म इज्जत प्रतिष्ठा केही पनि नभएको नाङगै हिन्ने मान्छे। यस्तो मान्छेहरूलाई फेरि पनि रह्यो भने तपाईँ हाम्रो र सिङ्गो महासङ्घको अस्तित्व कहाँ रहन्छ? हिजो मलाई अरू चाहिँ तपाईँको हाम्रो चाहिँ सुनचाँदी रत्न तथा आभूषण महासङ्घ, कला व्यवसायी महासङ्घ, एफएनसिसिआई, चेम्बर अफ कमर्सका अध्यक्षज्यूले फोन गर्नुभएको थियो, मलाई सोध्नुभएको थियो के हो अध्यक्षज्यू, के हो निवर्तमान मोहनजी, तपाईँहरूको हालत के हो यस्तो, यो बदनाम किन बदनाम गर्नुभएको, निजी सेक्टरको निजी क्षेत्रको बदनाम किन भयो यो भनेर उहाँहरू मलाई बिहानभरि फोन गर्नुभएको छ। के गर्ने, मान्छे गु खाने मान्छे भएपछि, इज्जत प्रतिष्ठा नभएको मान्छे भएपछि, नैतिक नभएको मान्छे भएपछि हामीले विधानले त जाने रहेछ नि, हामीले नजाने रहेछौँ। विधानमा 73को विधानको संशोधित विधानमा उहाँलाई अध्यक्ष हुने अयोग्य भनेर लेखेको थियो, त्यहाँ उहाँको कार्यकाल पुरा थिएन। हामीले त फेरि के गर्यौँ भने वचनबद्धताका साथ यत्तिको पढे लेखेको मान्छे, सहरमा बसेको मान्छे, विभिन्न सामाजिक काम गरेको मान्छे होइन, विधान जे भयो नि यसलाई बाधा अड्काउ फुकाउ गरेर अध्यक्ष बनाउनु पर्छ है मानिसले भनेर ल्याउनु नै त्यही ठुलो हाम्रो मूर्खता र गल्ती भयो भन्ने कुरो मलाई लागिराखेको छ। अहिले त मलाई विभिन्न ठाउँबाट चाहिँ तपाईँको फोन आउँदा मलाई यो महासङ्घको निवर्तमान हुँ भन्न पनि मलाई लाज लागिरहेको छ साथी हो। अब यो महासङ्घको अस्तित्व कहाँ गयो, हामी व्यवसायी कहाँ छौँ, यो महासङ्घलाई के गर्न लागिराखेको भन्ने कुरा गम्भीर ढङ्गले हामी सोचौँ। अब यसमा म लास्टमा भन्छु, हामीसँग स्वार्थ छैन, हामी निस्वार्थ ढङ्गले हामी लागेका छौँ। अर्जुनजीलाई अध्यक्ष बनाउनु मोहन विकको केही स्वार्थ छैन, हाम्रो चाहिँ तपाईँको चाहिँ धर्मजीको केही स्वार्थ छैन, लगायत साथीहरू केही स्वार्थ छैन। हामी यो महासङ्घलाई सिस्टममा लैजाउँ, यो महासङ्घलाई मर्यादित गरौँ र मर्यादित र सिस्टममा हामी एकबद्ध गयौँ भने यो महासङ्घका धेरै चिजहरू, विकृतिहरू सरकारका निकायमा भएका विभिन्न तह तहमा भएका त्यो चिजलाई अन्त गर्न सक्छौँ भनेर हाम्रो त उद्देश्य साथ महासङ्घको प्रगति र उन्नतिको लागि लाग्यो। अब यहाँ विडम्बना के भयो, कसैलाई आफ्नो इसारामा मैले भनेको मान्ने, मेरो जुठो खाने, मेरो पित नभएको लोटा बन्ने, मेरो बैशाखी टेक्ने मान्छे ल्याएँ भने फेरि पनि म हिरो हुन सक्छु, फेरि पनि यहाँ घेराबन्दी गरेर, फेरि पनि यसलाई अधिग्रहण गरेर मैले चाहेको चिज यहाँ हुन्छ भनेर लगाइएको छ। म विनम्रता साथ भन्छु, त्यस्ता साथीहरूले गल्ती गर्न हुन्थेन। त्यो साथीहरूले गल्ती गर्नुभएको छ। कोही साथीहरूले आफ्नो नैतिकता, आफ्नो इज्जत प्रतिष्ठा, आम व्यवसायीको आउट अफ भ्यालीको र इनसाइडमा भएका व्यवसायीहरूको इमान्दारितालाई कुल्चिएर त्यो भविष्यलाई टुङ्ग्याउने गरेर कसैको बैशाखी भनेर अघि बढ्नुभयो साथी हो। यहाँ म चितवनवासीको साथीहरूलाई हेर्नुहोस्, यो कति विडम्बना छ। अहिले अधिवेशन भएको भए चितवनले त एउटा अध्यक्षता पाउँथ्यो नि साथी हो, एउटा अध्यक्षता पाउँथ्यो नि, चाहे अर्जुन चाहे विपिन अध्यक्षता पाउँथ्यो नि। उहाँहरू यति षड्यन्त्रकारी कि चुनावै गर्न नदिने र कुनै अध्यक्ष बन्नै नदिने, विभिन्न बहानाबाजी गर्ने यस्ता षड्यन्त्रकारी, यस्ता चाहिँ तपाईँको व्यावसायिक अहित गर्ने तत्त्वको लागि अब हामी एकजुट भएर व्यावसायिक हितका लागि, व्यक्तिगत कुरा होइन, आम व्यावसायिक हितको लागि हामी अघि बढौँ। र फेरि पनि हामी कार्य समितिको मिटिङ बस्छौँ र तपाईँहरूको सम्मान, तपाईँहरूको मान, तपाईँहरूको स्वाभिमान, आम व्यवसायको स्वाभिमान, तपाईँहरूको सहयोग सद्भावलाई कुनै पनि ठेस नलाग्ने गरी, कुनै पनि यो गल्ती गरेछन् भन्ने कुरा पनि नगरिकन तपाईँहरूसँगै सोधेर, तपाईँहरूसँगै राय सल्लाह लिएर तपाईँहरूकै माझबाट हामीले व्यवसायको लागि बृहत हित गर्ने चाहिँ यो एजेन्डा उठाएर हामी अघि बढ्ने प्रतिबद्धता नै यहाँहरूको माझमा राख्दै र फेरि पनि अन्तमा धेरै दुःख पाउनुभयो र साथीहरू राखिसक्नु भएको जिल्ला प्रशासनले दिएको जुन पत्र त्यसलाई नि सम्मान गर्नुपर्छ, सरकारको अङ्गले दिएको पत्र सम्मान गर्नुपर्छ। त्योभित्र हामीले गर्ने काम धेरै छ। यहाँ साथीहरू उठाउनुभएको छ अध्यक्षको राजीनामा होइन, अध्यक्षलाई अविश्वासको प्रस्ताव होइन, यी आदि कुराहरू हिजो 77को निर्णय, 2077 गरेका निर्णयहरू, यी सबै कुराहरूलाई साँची छन् हाम्रो अगाडि। तपाईँहरू साँची हुनुहुन्छ, सबैजना साँची हुन्छ। तपाईँहरूको माझमा हामी यसरी अघि बढ्ने कुरा यहाँहरूको माझमा प्रतिबद्धता राख्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।